शुभ प्रभात, शुभ मध्याह्न, शुभ सन्ध्या। कार्यक्रम सिसी गमलामा म हरामी काइँलाको। यहाँहरू विश्वको जुन कुनामा हुनुहुन्छ तपाईँहरू आफ्नो समय मिलाएर मेरो अभिवादनलाई स्वीकार्नुहोला। विशेषतः आज सिसी गमलाज्यू यो कार्यक्रममा आउन सक्नु भएन, किनकि उहाँ नयाँ वर्ष र आफ्नो हनीमुन मनाउनको लागि ससुराली गाउँ जानुभएको थियो र उहाँले मलाई जानु अगाडि म नआउन्जेल तपाईँले मेरो जस्तै भेषमा चाहिँ नै यो कार्यक्रम चलाउनु भनेर जानुभएको हुनाले उहाँको फिर्ती सवारी नहुन्जेल मैले नै यो कार्यक्रम चलाउनेछु। कार्यक्रम सिसी गमलामा आज मैले नेपाली राजनीतिका एक यस्ता महान हस्तीलाई निम्त्याएको छु जो विगत 2 दशकदेखि सञ्चार जगतमा निकै चर्चित हुनुहुन्छ। कहिले सरकार विरुद्ध युद्ध छेडेर त, कहिले शान्तिको प्रस्ताव ल्याएर, कहिले आफै रोएर त, कहिले हाँसेर, कहिले पार्टीको एकीकरण गरेर त, कहिले पार्टीलाई विभाजन गरेर, अनि आफ्नो मात्रै नभएर आफ्नो छोरा अनि बुहारीको कारण पनि हर हमेसा सदाबहार रूपमा चर्चाको शिखरमा रहन सफल हुनुहुने नेपाली राजनीतिका एक महान नेतालाई मैले यहाँहरूसम्म ल्याएको छु र तपाईँहरू अनुमान गर्नुहोला उहाँ को हुनुहुन्छ होला त। तपाईँहरूले सही अनुमान गर्नुभयो कि गलत, यो त मलाई थाहा छैन। उहाँ हुनुहुन्छ यी माओवादीका ठेकेदार तेज हराएको प्रचण्डज्यू। स्वागत छ कमरेडज्यू सिसी गमलामा।
लाल सलाम सिसी गमला र तमाम दर्शकहरूलाई।
अनि कमरेड, पार्टी फुटेकै ठहर भयो त?
मने पार्टी फुट्यो भन्ने सम्बन्धमा यसलाई पार्टी फुटेकै हो भनेर भन्न त मिल्दैन। यो तपाईँको शरीरमा कुनै अङ्गमा घाउचोट लाग्यो भने र त्यो अङ्ग काट्नु पर्यो भने पुरा शरीर नै खतम भयो भन्न त मिल्दैन। त्यसरी हाम्रो यो पार्टी शुद्धिकरण भएको भन्ने रूपमा हाम्रो पार्टीले लिएको छ।
कमरेड, खास के कारणले चाहिँ यो पार्टी विभाजन भएको होला?
अब मने के कारणले पार्टी विभाजन भयो भन्ने कुरामा मने हाम्रो वैद्य र झाँक्रीहरू पहिलेदेखि नै अराजक भएर निस्केको हुनाले उनलाई हामीले पार्टीबाट निष्कासन गरिएको हो भन्ने हाम्रो पार्टीको मने धारणा छ।
उहाँहरू त आफै निस्केको होइन, कहाँ तपाईँले निष्कासन गर्नु भएको हो र?
मने यो कुरालाई त तपाईँले राम्ररी बुझिलिनु होला। मने उहाँ निस्किसकेपछि हाम्रो पार्टीले उहाँलाई निष्कासन गरेको हो।
यहाँले भनिहाल्नुभयो यो धामी झाँक्रीहरू चाहिँ नि यो अति उग्रवादी सोचका कारणले चाहिँ नि पार्टीबाट निष्कासन गरेको भन्नुभयो। अनि रामबाबुहरू पनि अहिले पार्टीबाट निस्किने कुरा गर्दैछन् त।
मने उहाँहरू अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवादका पछाडि दौडिने हुनाले हाम्रो पार्टीमा मने उहाँलाई कुनै स्थान छैन भन्ने कुरा हामीले यसै कार्यक्रमबाट मने बताउन चाहन्छु।
उहाँहरूले त तपाईँको चाहिँ नि यो अध्यक्ष पदप्रतिको मोहले अथवा भनौँ यो ठेकदार पदप्रतिको मोहले गर्दा चाहिँ नि पार्टी फुटेको भन्नुहुन्छ त?
मने त्यस्तो भन्न त मिल्दैन। यो पार्टीको अवधारणा अनुसार मने हामीले ठेकेदारी पक्षमा हामी गएका हौँ। मने नेपाललाई स्विजरल्यान्ड बनाउने हाम्रो उद्देश्य अनुसार मने अगाडि बढ्नको लागि हामी अझै पनि 50 वर्षसम्म यसै पार्टीमा ठेकेदारी पदमा टिकिरहन पर्छ भन्ने हाम्रो धारणा हो। अब यो कुरालाई मने हामीले सबैलाई बुझाउन चाहन्छौँ।
50 वर्षसम्म तपाईँले नै ठेकदारी गर्नुपर्ने, आखिर तपाईँमा के विशेषता छ त्यस्तो अरूमा नभएको?
हेर्नुहोस्, अब यो 21औं शताब्दीमा आएर कोही पनि मानिसहरू वैद्य बाको पछि लाएर हिँड्छन् भन्ने जस्तो त हामीलाई लाग्दैन। मने अब हेर्नुहोस्, गौतम बुद्धले पनि भन्नुभयो जस्तै मध्यमार्गी नेता पार्टीमा मै मात्रै हुँ। पार्टीलाई वैद्यबाको उग्रवाद र रामबाबुको बुर्जुवा तन्त्रबाट बचाउन सक्ने मै मात्रै हुँ। मेरै विगत र वर्तमानलाई हेर्ने हो भने म मात्रै एक यस्तो व्यक्ति हुँ जो परेको बेलामा रुन पनि सक्छु र हाँस्न पनि सक्छु। म मात्रै यस्तो व्यक्ति हुँ परेको बेलामा झुपडीमा र जङ्गलमा पनि बास बस्न सक्छु भनेदेखि र मौका मिलेमा करोडौँको महलमा भाडामा लिएर पनि बस्न सक्छु। म समयानुकूल आफूलाई परिवर्तन गर्न सक्छु भन्ने मलाई लाग्छ। केही नहुँदा नाङ्गै पनि हिँड्न सक्छु र परेको बेलामा रोलेक्स घडी र डायमन्डको चुरा लगाएर पनि हिँड्न सक्छु। म मात्रै यस्तो व्यक्ति भएको हुनाले पार्टीलाई एकदमै खाँचो छ म जस्तो मान्छेको। पार्टीलाई अत्याधिक बहुमतले जिताउनको लागि पनि म सक्षम छु र नचाहिने बेलामा पार्टीलाई एकदमै कम मत ल्याएर हराउनको लागि पनि म सक्षम छु। भनेपछि म मात्रै पार्टीमा एउटा सक्षम व्यक्ति हुँ भन्ने मलाई लाग्छ। त्यसैले मेरो ठेकेदारी कम्तीमा पनि 50 वर्ष त मलाई चाहिन्छ भन्ने हाम्रो ठम्याइ छ।
अनि त्यति मात्रै हो कि अरू पनि छन् यहाँका विशेषताहरू?
म मात्रै पार्टीमा यस्तो व्यक्ति हुँ जो मने सर्वहारा वर्गसँग पनि ठिक्क र मने पुँजीपति वर्गसँग पनि ठिक्क हुने व्यक्ति भएको हुनाले हाम्रो पार्टीलाई म नै चाहिन्छ भन्ने हाम्रो ठम्याइ छ।
तपाईँको यही अध्यक्ष पदको मोहले गर्दाखेरि अब पहिले धामी झाँक्रीहरू अनि अहिले रामबाबु हुँदै पार्टी त धेरै टुक्रा टुक्रा नै हुने भयो त कमरेड।
पार्टी टुक्रियो भन्दा पनि पार्टी सक्षम व्यक्तिको नेतृत्वमा हुनुपर्छ भन्ने कुरा हाम्रो महत्त्वपूर्ण कुरा हो। र तसर्थ पार्टीमा म एक्लै भए पनि मैले अध्यक्ष पद कुनै पनि हालतमा छाड्दिनँ र यो कुरा सबैले बुझिराखे हुन्छ।
अनि मैले आज बिहानै मात्रै पढेको थिएँ, तपाईँले अब चाँडै अध्यक्ष पद चाहिँ वैद्यबालाई छोड्दै हुनुहुन्छ अरे, यो कुरा साँच्चै छोड्नुहुन्छ त?
वास्तवमा यो एउटा कूटनैतिक अभिव्यक्ति हो। कहिलेकाहीँ राजनीतिमा अघि बढ्नका लागि पछि हट्न पनि सिक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले यो मैले फ्याँकेको पासो हो। कुरा बुझ्नुहोस् न। अब
अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा तपाईँलाई एउटा नितान्त पारिवारिक प्रश्न सोध्न मन लाग्यो, रिसाउनु त हुन्न नि?
होइन, किन रिसाउनु पर्ने छ र? सोध्नुहोस् न, सोध्नुहोस्।
अनि तपाईँको छोरा र बुहारीको हालखबर के छ त अहिले? उहाँहरू त मिडियाबाट धेरै भयो मिडियामा नआउनु भएको।
भने मेरो छोरा बुहारी त अहिले ठिकै छन्। मेरो छोरा भनेकै मेरो प्राण हो। उसले जे गरे पनि मलाई सही नै लाग्छ। बुहारीको विषयमा छोरो खुसी भए पनि जात र दाइजोको कारण म भने अलिक खुसी छैन। मने बिस्तारै बिस्तारै छोरोलाई फकाउँदै केटोलाई अलिक दाइजो दिने र सकेसम्म आफ्नै जातको बुहारी ल्याउनु मनाउनु पर्ला। मने आफ्नै छोरा हो, मानी पनि हाल्छ होला, एक न एक दिन त के सो नमान्ला र। त्यसै त म पनि मने हार मान्ने खालको मान्छे त होइन। अब मने मानि नै हालेछ भने मने दुईटा बिहा गरिसकेको मान्छेलाई मने तिनटा गर्न त कसैले पनि त रोक्न सक्दैन।
कमरेड, अहिले यो कुरा हुँदा हुँदै चाहिँ माने, ए माफ गर्नु होला, तपाईँकै बानी सरेछ मलाई पनि। रिसेप्सनिस्टले भर्खरै फोन गर्यो कि तपाईँलाई जसले झापड हान्नु भएको थियो हाम्रो कदमजी, यानि कि उहाँ पनि यहाँ आइपुग्नु भएको समाचार प्राप्त भएको छ। अनि एकचोटि तपाईँहरू दुईजनालाई भेट गराउँदा कसो होला यो कार्यक्रममा?
होइन, मने अब आज अहिले भर्खरै त यो कुरा गर्न त मिल्दैन। मने हाम्रो पार्टीले पनि यो कुरा गर्न मान्दैन। अब मने आज अहिले भर्खरै तपाईँको मेरो धामी झाँक्रीसँग बैठक भएको हुनाले मने भर्खरै म जानुपर्ने हुन्छ। त्यसैले अहिलेलाई चाहिँ यो कुरा चाहिँ यतिकै राखौँ। मने अब अर्को भेटमा फेरि कुरा गरौँला।
होइन, एकछिन मात्रै हो क्या, एकछिन, एक सेकेन्ड मात्रै
मने अहिले होइन, मने आज मेरो पार्टीको उता मिटिङ भएको हुनाले मने अहिले म जान्छु। तपाईँले अब कन्टिन्यू गर्नु होला।
होइन, एक सेकेन्ड हो क्या, उहाँलाई हामी ल्याइहाल्छौँ कि, एक सेकेन्ड, एक सेकेन्ड मात्रै।
होइन एकखेप गाडी ल्या, मने गाडी ल्या, गाडी।
कहाँ गयो त्यो ठेकेदार? त्यो यहाँ आएको छ भन्ने सुनेको थिएँ।
तपाईँले गर्दा भागिहाल्यो नि त्यो त। अनि किन तपाईँलाई यहाँ आउनु पर्यो भने कार्यक्रमको बिचमा चाहिँ नि?
अस्ति एउटा मात्र गाला भयो, आज अर्को पनि चर्काउनु छ क्या त्यसलाई।
ए उहाँ त भर्खरै जानुभयो त, भर्खरै जानुभयो कि तपाईँ बस्नुहोस् न त यहाँ, तपाईँको पनि।
होइन, म एउटा गाला मात्र भयो, आज अर्को पनि चर्काउँछ त्यसको।
त दर्शकबिन, आजको कार्यक्रममा हामीले वास्तवमा चाहिँ उहाँहरूलाई प्रत्यक्ष रूपमा भेट गराउने हिसाबमा हामीले उहाँलाई अगाडि नै ल्याइरहेका थियौँ, तर यो चाहिँ सम्भव हुन सकेन विभिन्न कारणले गर्दाखेरि। त्यसले अर्को दिनमा हामी फेरि पनि त्यो प्रयास गर्ने नै छौँ। त्यतिन्जेलको लागि कार्यक्रम सिसी गमलाबाट हामी सबैलाई बिदा दिनुहोस्। हस्।